हेलो सेवारो अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई भावना लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। घाम पनि डुब्नु लागेको छ आज चाहिँ साथीहरू। म चाहिँ बेलुकीतिर भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म चाहिँ भर्खरै आज चाहिँ यहाँनिर मुलाको अचार लाउनु पर्यो भनेर चाहिँ यहाँनिर गर्दै गरेको साथीहरू। र साथीहरू म चाहिँ यहाँनिर अचार बनाउनको लागि चाहिँ यहाँनिर तोरी भुट्दैछु। अहिले चाहिँ यहाँनिर तोरी मजाले पाक्ने गरी के पो पस्यो भुट्नु पर्ने हुन्छ। अनि यसलाई चाहिँ मजाले मिक्सचरमा लाएर पिस्नु पर्ने हुन्छ है साथीहरू। ल यो चाहिँ तातो पनि भइसकेको छ, पुरै खरिएर गनाउन थालिसक्यो। अनि यहाँनिर अहिले चाहिँ खर्सानी यहाँनिर खर्याउँदै गरेको साथीहरू। यहाँनिर अब यो खरिसकेपछि चाहिँ मिक्सचरमा लाएर पिठो बनाउनु पर्ने हुन्छ। अनि म खाना पनि बसाउँदै गर्नुपर्ने हुन्छ, किनभने खाना पनि बसाउने बेला भइसक्यो नि त, रात पनि पर्नु लाग्यो अब त। त्यस्तै छ साथीहरू, यता पनि गर्नु पर्यो उता पनि गर्नु पर्यो। ल हेर्दै गर्नु है त, म अचार बनाउनुतिर लाग्छ है साथीहरू। अहिले लाइन गयो भने फेरि एकछिनमा हुने हुँदैन कि। म चाहिँ अहिले चाहिँ जाँदैछु साथीहरू यहाँ माथितिर रोडमा चाहिँ। यहाँ त काकाले हाम्रो तल अस्ति बिहामा लगेको सामानहरू ल्याएकै थिएन नि त, अनि त्यो चाहिँ ल्याइदिनु भएको छ अरे माथि रोडसम्म। अनि त्यही भएर म ल्याउनुको लागि जाँदैछु। काकाले फोन गर्नुभएको थियो भर्खरै यहाँ आइज रोडमा भनेर चाहिँ, त्यही भएर म जाँदैछु साथीहरू। ल यहाँ राखिदिएको रहेछ साथीहरू मेरो आया सामान चाहिँ काकाले ल्याइदिनु भएछ। सामान रक्सी पनि पो छ कि क्या हो, फेरि कम त गर्नु छैन त। आया अब चाहिँ जानुपर्ने हुन्छ लगेर ओह्रालो। हामी त पाहुना हो नि त, अनि त्यही भएर पाहुनाको त त्यही दिन बिदा दिँदैन, त्यही भएर राखेको थियो कि रहिरहेको थियो त्यतिकै। अनि यहाँनिर पाहुनाको फुदुङ आयो है साथीहरू, फुदुङ आया। यहाँ तुम्माहरू र हामी दुई गर्थ्यौँ, तुम्माहरूको राम्रो छ यहाँनिर चाहिँ सक्नुहुन्छ। बोरा देखिन्छ ला।
देखिरहेको छ हौ।
अनि कहाँबाट त यस्तो आयो? के काटेको थियो यसले कि?
छैन है, काटेको छ मलाई।
अनि यो के लगाएको त हातमा?
ल तेरो मासु।
अनबक्सिङ गरौँ है, क्यामेरा छेकेन यहाँ।
ए क्यामेरा अलिक माथि आयो आयो।
अनबक्सिङ गरौँ है साथीहरू, हाम्रो यहाँनिर
पाहुनाको
पाहुनाको फुदुङ अनबक्सिङ हुँदैछ है साथीहरू। गजबले आयो जस्तो छ, तर नाखै भाँचेला भाँचेला गर्दैछ र त यहाँ। हाम्रो चाहिँ भातै पाकेको छैन, अलि भात खाने।
तुम्पाल त्यही भनेको नि अब बिच त पर धान बोक्नु गयो अरे। अनि बिचमै काकाको
कसको? अलि ओह्रालो देखिँदैछ राम्रो राम्रो।
देखिँदैछ। ए तेरो बोरा पनि राम्रो राम्रै छ, तेरो टाउको त देखिँदैन। टाउको त
यहाँ हेरौँ है साथीहरू, यहाँ मैले हाम्रो फुदुङ अनबक्सिङ गरेको।
म छोयाले बाँधेको
राम्रो राम्रो के हो यो? हे भगवान् शिवजी,
मासु।
आइया यो बोरा तानौँ नै त म। हे भगवान्, आमामा अहिले फिल्ममा फुदुङै साथीहरू। यो चाहिँ हाम्रो यहाँनिर दुई घरको एउटा एउटा ए राम शिव पार्वती, यो के होला यस्तो?
अब यहाँ राखे
ओफ यस्तै हुन्छ है लिम्बूको चाहिँ साथीहरू। यहाँनिर 4-5 दिनमा भए पनि घरमा आइपुग्यो फुदुङ। अब गनाएकै हो भने मासु हो होइन, मासु त अब गनाएकै भए पनि खानै पर्यो।
आइपुग्यो
आया फोटो खिच्छु अब एउटा। ल फाइनली तुम्माको यहाँनिर फुदुङ पनि तुम्माको हातमा परिसक्यो।
अनि म पनि गएँ।
ल अब म पनि लागेको साथीहरू मेरो फुदुङ बोकेर यहाँ ओह्रालो। यहाँ अचार लाउनु भनेको रात परिसक्यो कतिखेर। गाह्रो छ जिन्दगीमा, यसो दिनुपर्छ हाम्रो चाहिँ साथीहरू। लिम्बूको चाहिँ यो के पो भन्छ, फुदुङ भन्छ कि, यो पाहुनाहरूलाई चाहिँ यसरी मासु पनि दिनुपर्ने हुन्छ। गाह्रो छ लिम्बूको बिहे गर्नलाई। रात पर्नु लाग्यो साथीहरू, यस्तै छ अब हेर्दै गर्नुलाई त। ल साथीहरू अहिले चाहिँ यहाँनिर मुला पनि रेडी भइसक्यो। अनि यहाँनिर अघि तोरी र खर्सानीको धुलो, अनि यहाँनिर जिरा र लसुन छ। अनि यहाँ यो दुई बट्टा चाहिँ लाउनेवाला छु म।
ल साथीहरू, मैले चाहिँ यहाँ म चाहिँ यहाँनिर यो जिरा र जिरा अरे के पो तोरी र खर्सानीको धुलो लगाइसकेँ। अनि मैले यो तेल खर्याउनु पर्थ्यो अलिकति, ऊ पनि लगाइसकेँ, नुन पनि लाउनु पर्ने हुन्छ। ल अब यसो गरेर त बनाउनु होला। यहाँ नुन पनि लगाइसकेँ साथीहरू मैले। ल साथीहरू, यहाँनिर अचार चाहिँ मैले सबै मोलेर रेडी भइसक्यो। अब चाहिँ बट्टामा लाउनु पर्ने हुन्छ। अनि माथिबाट चाहिँ कालो तोरीको तेल चाहिँ तताएर लाउनु पर्ने हो। कालो तेल छैन हाम्रोमा, सेतो तेल मात्रै छ। अब त्यही भए पनि लगाइदिनु पर्ने हुन्छ साथीहरू अचार। ल साथीहरू, अहिले चाहिँ यहाँनिर अचार पनि लगाइसकेँ मैले दुई बट्टा चाहिँ। यहाँ देख्न सकिन्छ अचार, मुलाको अचारै साथीहरू, दुई बट्टा लगाएँ। त्यसपछि साथीहरू म चाहिँ यहाँनिर अघि ल्याएको मासुलाई चाहिँ यहाँनिर उसिन्दैछु साथीहरू। यो उसिनेर चाहिँ मजाले बेसार लगाएर, मासु जस्तो कुरा हो, फाल्ने कुरा भएन। अब उसिन आसन पारेर भने खानु त पर्यो नि। यहाँनिर ल साथीहरू, आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ हिजोको भिडियोमा चाहिँ प्लस गर्दैछु आजको भिडियो पनि साथीहरू होइन। म चाहिँ अहिले चाहिँ अनि यहाँ तल जाँदै गरेको आमाकोतिर चाहिँ, यहाँ भाउजू र नानी आउँदै हुनुहुन्छ पारी तेलुकबाट चाहिँ, त्यही भएर नानी बिरामी छ नि त, अनि हिँड्नु सकेन, अनि त्यही भएर लिनु होला भनेर चाहिँ म तल आमाकोसम्म चाहिँ जाँदैछु साथीहरू। घाम पनि डुब्न लाग्यो, अब चाहिँ कतिखेर आइपुगिन्छ थाहा छैन, राति नै हुन्छ होला सायद अब। त्यही भएर भोलि चाहिँ हाम्रो घरमा हल्का रमाइलो छ कि, त्यही भएर भाउजूहरू हिजो अस्ति आएर जानुभएको जानु त, फेरि भोलि त्यस्तै खालको काम छ एउटा, अनि त्यही भएर आउँदै हुनुहुन्छ भाउजू र सानी चाहिँ। अनि म चाहिँ यहाँनिर लिन जाँदैछु साथीहरू, बाटै बाटो। यहाँ मैले आमालाई चाहिँ किबी र एप्पल कार्ड पनि लगिदिँदैछु साथीहरू थोरै। आमा एक्लै हुनुहुन्छ नि त, एकजना मात्रै हुनुहुन्छ, अनि एकजनालाई त यतिले त टन्नै हुन्छ साथीहरू। ल यति गर्नुलाई त कस्तो हावा चलेको साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँनिर आँप डाँडादेखि पनि ओह्रालो लागिसकेँ। यहाँनिर चाहिँ यस्तो अप्ठ्यारो बाटो छ नि, यस्तो भिरै भिड छ नि, यहाँदेखि लड्यो भने चाहिँ सिधै खोलामै पुगिन्छ साथी। त्यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ यहाँ चाहिँ यहाँ, त्यही भएर काँडे तारले बारेको छ बाटोको छेउछाउ चाहिँ। तर यो धेरै वर्ष भइसक्यो नि त यो गरेको नि, सबै यो भत्किसकेको छ कि, सबै लडिसकेको छ कहीँ। तर मान्छे पनि आजकल त पहिले जस्तो हिँड्दैन पनि, पहिले त यही बाटो चामलको भारी बोकेर खानुपर्ने हुन्थ्यो साथीहरू, 4-5 घन्टाको बाटो। अहिले त अब पहिलाभन्दा अलिकति सुविधै छ। अनि खासै मान्छेहरू गाउँ पनि बस्दैनन् पनि, अनि खासै हिँड्ने मान्छे पनि हुँदैनन्। हामी जस्तो मान्छे मात्रै हो गाउँमा बस्ने, लन्ठ्याङ लन्ठ्याङ घरिघरि उकालो ओह्रालो हिँड्ने। यहाँनिर अब चाहिँ म 20 मिनट जतिमा चाहिँ पुग्छु साथीहरू ओह्रालो अझै। अनि उकालो आउनु त हामीलाई लाग्छ आज लगभग 2 घन्टामा चाहिँ पुग्छौँ कि घर तलबाट। उकालो 2 घन्टा हिँडेपछि चाहिँ गाह्रो छ नि। कुन्नी के मामा भुले को आइपुग्यो?
आइपुग्नु भएछ।
नमस्ते आमा।
नमस्ते। आए मेरोमा माइली आन्टीले बोक्नुहुन्छ यो साथी त नि बिमार भएपछि भावना भन्दैन उयो गर्दैन छ।
ल ल हिँड्नु पर्दैन अनि अब। ल हेलो गाइज भनौँ न त, हामी लाउने त। हेलो गाइज म घर आउँदैछु आज भन्नु त। लु यहाँ लु लु भन्न लु, म घर आउँदैछु आज भन्न।
फेरि घर आएँ म।
साथीहरू म घर आउँदैछु आज, भन्नु न के बोक्नुभयो खै, मलाई के ल्याइदिनु भयो त नि हेरौँ ल, के ल्याइदिनु भयो मलाई? हो हो कि होइन?
हो
हो मलाई ल्याइदिनु भएको हो। लु जाउँ अब। ए यहाँ आमा उयो ल्याइदिएको थियो थोरै, यो उ त बानी हुँदा मात्रै मिठो हुन्छ होला त्यो एभोकाडो त।
पाउँदैन थियो नि बाबा।
ल साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर नानीहरू पनि आइपुगे बाटोमा, अनि हिँड्दैछौँ। लु हिँड्ने है अब एकछिन चाहिँ। ल सानी खतरा छ नि त हाम्रो नानी त होइन, बोक्नु पर्दैन नि होइन, यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ है अब। ल फेरि लडिन्छ है।
हेलो गाइस, अब चाहिँ म घर जानु पर्ने।
अब चाहिँ म जयबटार आइपुगेँ भन्न। ल साथीहरू अहिले चाहिँ जयबटार आइपुगेको, बल्ल बल्ल यहाँबाट चाहिँ हेरौँ, यहाँ काँधमा बसेर खुबै ठुलो कुरा गर्दै हिँड्छ।
म चाहिँ ड्राइभर आएँ।
अहिले कुर्छु म। उही कता जानुभयो मम्मी त?
मम्मी
मम्मी भन् त।
मम्मी कति जानु?
ल पानी खाएर जानुपर्छ ल,
हेलो पानी
यहाँ बस त ल। यत्रो भइसक्यो नि यहाँनिर, रात परिसक्यो। गाईहरू पानी खानु गएको भन्न।
पानी खानु गएको,
पानी खानु गएको है म भन्न,
म पानी खानु गएको।
तिर्खा लागेर भन्न।
लागेर
उह हुरुक्कै भयो। ल बल्ल बल्ल यहाँ आइपुग्यो अब चाहिँ।
चौतारा
लु
आइसक्यौँ।
चौतारामा बसिरहेको छौँ भन्न, यहाँ हेरेर पो भन्नुपर्छ त।
हामी चौतारा बसिरहेको छौँ।
अब घर पुग्नु लागेको भन्न।
हामी चाहिँ पुग्नु लागेको।
उफ गर्नु भएन यहाँ बस।
म चाहिँ हिँड्दिनँ
म चाहिँ हिँड्दिनँ, हिँड उठेर हिँड। ठग्नु पनि अलिअलि पो हुन्छ त हौ नानी,
हिँड्दिनँ हिँड्दिनँ हिँड्दिनँ।
के हुन्छ हिँड्दा चाहिँ? हिँड्नुपर्छ, लाज हुँदैन हिँड्दिनँ भन्नु। यहीँ बस ल उसो भए। ल साथीहरू अहिले चाहिँ
बाबा बाबा चाहिँ आउनु
बाबा हो, हामी चाहिँ घर आइपुग्यो बल्ल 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 होइन, हो कि होइन?
हो।
कसको घरमा आइपुग्यो अहिले भनिदिनु त लु, कसको घरमा? होइन होला हौ, नक्कली
ओइ सानी कहाँ आइपुग्छ अरे? कहाँ आइपुग्छ अरे?
घरमा हुन्न।
गाना
स्वर तान्छस्?
एक पाइला पनि पो सार्नु मान्दैन त यो त। आज
हिँड्नु मानेन?
के को हिँड्थ्यौ यो हिँड्नुभित्र?
त चाहिँ कहाँको? ठुली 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 सेकुवा खै मलाई चाहिँ।
नमस्ते बोजू भन्न अनि।
ल है तेरो ठुली बुले पठाइदिएको रे। को?
आमा लिएर दिन्न, यो मेरो हो।
प्रतिमा प्रतिमा दिदीले ल्याइदिएको।
नमस्ते गर अनि दिन्छु। नमस्ते गर त।
नमस्ते गर त एकचोटि।
नमस्ते गरिदिनु त अनि।
अनि दिन्छु यहाँ रे, छिटो नमस्ते गर मलाई।
ऊ कति राम्रो गोल रहेछ, प्रतिमा दिदीले पठाइदिनु भएको। लु यहाँ हेर्नु,
ऊ त्यहाँ हेर्न, ऊ प्रतिमा दिदी नमस्ते गर पहिला, नमस्ते गर, नमस्ते गर।
नमस्ते गरिदिनु।
यहाँ रे, यहाँ रे।
गोली के पो लाबर जस्तो, उयो भित्र त लाबरै लाबर रहेछ त नि। गोल thank you प्रतिमा दिदी भन् भन् त लु।
Thank you भन्दै।
यता आइज त।
मिठाई अहिलेको नयाँ डिजाइनको मिठाई रहेछ साथीहरू यहाँनिर।
अहिलेको नभने उहिलेदेखि।
ए मैले चाहिँ भर्खर देखेको नि त अनि। कस्तो छ यहाँभित्र खाँदाखेरि चाहिँ चुरोट जस्तै छ हेर्दाखेरि चाहिँ।
ए खाने त म त
यहाँ झापाको कोसेली पनि आइपुगेर भर्खर खाँदैछौँ हामी चाहिँ। यहाँ मिठाई दाँतै दुख्यो कसम मेरो त गुलियोले।
लु गम्मै खै तिम्रो कहाँ छ अरे? कत्ता फुल फालेर दाइ पारेछ मिठाईले।
यस्तो खाने सानी।
ए अर्को त खाँदैन।
यो
त्यो गुलियो छ होला पक्कै पनि।
यसो गरिदिनु त,
तरकारी
हेरौँ कस्तो हुँदो रहेछ।
खाऊ, यो गुलियो हुँदैन त्यो।
यो गुलियो हुन्छ? ए एउटा पो रहेछ त यहाँभित्र त
अह पिस पिस हुन्छ औषधिको जस्तो।
गुलो गुलो।
कि छैन जस्तै हुन्छ ऊ।
ए कलर कलर है,
ऊ तल लडाइ पछाडि त
हेरौँ न टिलिक टिलिक टल्किँदैछ त। ए मिठो पो हुँदो रहेछ त।
त्यतिबेला स्कुलदेखि ल्याएको यो।
अरे कस्तो राम्रो टिलिको टल्केको।
राख्न।
ए साँच्चै हो त रहेछ त, खाने मम्मी?
कहाँ अड्केको छ हौ?
त्यहाँ दाँतमा अड्केछ त्यसको।
सेरू
एउटा मात्रै देऊ।
आइज सानीला।
म
हेर्न खा गुल्यो। सानी हिँडेर आइस कि बोकेर आएको?
ल थपालाई दिने यो चुरोट मिठो खाइदिउँ न त साथीहरू, कस्तो हुँदो रहेछ भनेको त अघि पो खाएँ त साँच्चै बिर्सेछु।
नानी ओ नानी यहाँ आइज न। अरे लु
गुलियो धेरै भयो है अर्को।
हिँड्यो कि बोके हो तँलाई? हिँडेर आएको कि बोकेर?
लु
हिँडेर हिँडेर कहाँ हिँड्छ नि त, हेर न हिँड्छ।
अँ हिँड्छ एक पहिला पनि सानो। ल साथीहरू अब चाहिँ खानासाना पनि खाइसक्यो। यस्तै भयो आजको दिन चाहिँ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आउनेछु अर्को अर्को नयाँ भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। र भिडियो भन्दै अब चाहिँ सुत्नुपर्ने हुन्छ। भोलि त एकदम बिहान छिटो उठ्नुपर्ने छ, धेरै काम छ, त्यही भएर आज चाहिँ छिटो सुत्नुपर्ने हुन्छ साथीहरू। Bye bye guys, thanks for watching, good night.